नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौंमा पहिलोपटक सम्पदा लक्षित लोकल गाइड तालिमको पर्यटन मन्त्री श्रेष्ठद्वारा शुभारम्भ। विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी सहित चार दलले गरेको बन्दका कारण तनहुँको जनजीवन प्रभावित, बन्दको जिल्लामा आंशिक प्रभाव। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री कृष्णकुमार श्रेष्ठको तनहुँको क्षेत्र नम्बर 1 बाट टिकट पाउनुपर्ने जिकिर। व्यास नगरपालिका नगर क्षेत्रभित्रका विद्यालयमा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन मंगलबारबाट सुरु। र तिज भड्किलो तरिकाले नमनाउन जिल्ला प्रशासन कार्यालय तनहुँको जिल्लावासी महिला दिदी बहिनीमा आग्रह। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले काठमाडौंमा पहिलो पटक सम्पदा लक्षित लोकल गाइड तालिमको शुभारम्भ गरेका छन्। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले स्थानीय कला, शिल्प र काठमाडौँ महानगरका सम्पदाबारे आन्तरिक तथा बाह्य पर्यटकलाई जानकारी प्रदान गर्न स्थानीय पथ प्रदर्शक लोकल गाइड तालिम सञ्चालन गरेको हो। स्थानीय पथ प्रदर्शक लोकल गाइड तालिमको शुभारम्भ गर्दै मन्त्री श्रेष्ठले स्थानीय पथ प्रदर्शक लोकल गाइड तालिमको शुभारम्भ गर्दै मन्त्री श्रेष्ठले स्थानीय पथ प्रदर्शकहरूले स्थानीय कला, शिल्प र सम्पदाबारे पर्यटकलाई बुझाउने बताए। पहिलो चरणमा विश्व सम्पदा सूचीमा सूचीकृत दुई सम्पदा हनुमान ढोका, दरबार स्क्वायर र स्वयम्भू सम्पदा मार्ग क्षेत्रका स्थानीय युवाहरूलाई तालिममा सहभागी गराइएको छ। यसबाट पर्यटन प्रवर्धन, मौलिक सम्पदाको संरक्षण हुनुका साथै पदमार्गका बासिन्दाको आय आर्जनमा वृद्धि हुने अपेक्षा गरिएको छ। स्थानीय पथ प्रदर्शक लोकल गाइड तालिममा स्थानीय महत्वका विभिन्न संरचना र दुर्लभ वस्तु कलाको बारेमा जानकारी दिइनेछ। साथै उनीहरूलाई उक्त मार्गमा पर्ने मठ मन्दिर, पार्टी, सत्तल, ढुङ्गेधारा, पार्क, नदी, पोखरीहरूका बारेमा जानकारी दिइनेछ। हनुमान ढोकादेखि मरु गणेश, सन्तानेश्वर महादेव, नरदेवी, छे मत्स्य, हिटी रञ्जित मल्ल, सतघाट भेलु, हिटी भुइँखेल हुँदै स्वयम्भू पुगिने पदमार्ग अन्तर्गत रहेका सम्पदाको मर्मत तथा पुनर्निर्माण कार्य समेत अघि बढिसकेको मन्त्री श्रेष्ठले बताए। यस क्षेत्रमा रहेका परम्परागत नेवार शैलीका भवन, बौद्ध एवं हिन्दू धार्मिक तथा सांस्कृतिक महत्वका सम्पदाहरूको संरक्षण गरी काठमाडौँको वैभव देखिने गरी नमुना सम्पदा मार्ग निर्माण गरिने मन्त्री श्रेष्ठले बताए। सम्पदा मार्गले आर्थिक गतिविधि चलायमान हुनुका साथै रोजगारीका विभिन्न अवसर सिर्जना हुने मन्त्री श्रेष्ठको भनाइ छ। प्रतिष्ठानका कार्यकारी निर्देशक राजेश उप्रेतीले न्यात्ममा पहिलो पटक सम्पदा लक्षित स्थानीय पथ प्रदर्शक लोकल गाइड तालिम सञ्चालन गरिएको बताए। मन्त्री श्रेष्ठले आफ्नो 73 बुँदे कार्ययोजनामा समेत स्थानीय पथ प्रदर्शक लोकल गाइड तालिम सञ्चालन विषय समेटेका थिए। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री कृष्णकुमार श्रेष्ठ किसानले आफूले गठबन्धनको तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 बाट टिकट पाउनुपर्ने जिकिर गरेका छन्। मंगलबार आफ्नो निवास दमौलीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा श्रेष्ठले उक्त जिकिर गरेका हुन्। श्रेष्ठले जुन बेला हामीले नेपालको संविधानको रक्षा, संघीयता, गणतन्त्रको रक्षा र सम्पूर्ण नेपालको विकासका लागि एमालेबाट विद्रोह गरी समाजवादीमा आएको र पार्टी अध्यक्ष माधव कुमार नेपाल र अन्य नेताहरूले जसले जुन जुन क्षेत्रबाट गत निर्वाचनमा जितेका थिए सोही क्षेत्रमा उठ्ने सहमति भए बमोजिम आफू गठबन्धनको तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 को निर्विकल्प उम्मेद्वार रहेको बताए।
जुन बेला हामीले नेपालको संविधानको रक्षा, सङ्घीय गणतन्त्रको रक्षा र सम्पूर्ण नेपालको विकास निर्माणको रक्षाको लागि विद्रोह गरिरहँदा तत्कालीन बेलामा आदरणीय गठबन्धनका नेताहरू सँगसँगै मेरो पार्टीका आदरणीय अध्यक्ष, सम्मानित नेता लगायतले जसले जुन जुन क्षेत्रबाट जुन जुन व्यक्तिले निर्वाचनमा विजय हासिल गरेको थियो, निर्वाचित भएको थियो, सो सो क्षेत्रमा त्यो त्यो क्षेत्रमा चाहिने सोही व्यक्ति उम्मेदवार हुने भन्ने सहमति अनुसार तनहुँ क्षेत्र नम्बर 1 गठबन्धनको तर्फबाट यानि कि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जसपा र जनमोर्चाको तर्फबाट म नै निर्विकल्प उम्मेदवार हुँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो कुरा यसलाई नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि यही क्षेत्रमा 74 सालमा मसँग पराजित भएको हुनाले उहाँले होइन, म आफू पनि दावेदार मात्रै नभइकन मेरो पक्का जस्तै छ। अझ अस्ति भर्खरै पत्रकार साथीहरूको भेटघाटमा जुन क्षेत्रबाट मैले निर्वाचन हारेँ त्यो क्षेत्रमा एकपटक निर्वाचित भएर मर्न चाहन्छु भन्ने जुन एकदमै चाहिने भनौँ न यसलाई कसरी मार्मिक अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई म सम्मान गर्दै उहाँको इच्छा भनौँ न पुरा होला नहोला, तर त्यो विचारलाई सम्मान गर्दै म उहाँलाई यही मिडिया, तपाईँहरूको आजको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु। उहाँ भनेको नेपाली राजनैतिक आन्दोलनको धरोहर व्यक्ति होइन, नेपाली काङ्ग्रेसको पनि वरिष्ठ नेता, सँगसँगै मेरो उमेर जति उहाँले राजनीतिक यात्रामा बिताउनु भएको छ। उहाँ जतिको उच्च नेता तनहुँ जिल्ला मात्रै होइन कि नेपाल अधिराज्यभरि अरू कुनै पनि क्षेत्र, अरू कुनै पनि जिल्लामा गएर पनि उहाँलाई चुनाव लड्न पनि सुहाउँछ, जित्नु पनि हुन्छ। त्यस कारणले मेरो विनम्र अनुरोध के हो त भन्दाखेरि तनहुँ 1 नम्बर क्षेत्रका जनताले पनि, यहाँका राजनैतिक पार्टीहरूले पनि अहिलेको बेलामा चाहिँ नि जुन गठबन्धनमा सहमति भएको छ त्यसै अनुसार हुनुपर्छ भन्ने आम कुराहरू आएको हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो तनहुँ 1 नम्बर क्षेत्रमा मैले नै मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले नै टिकट पाउनुपर्छ।
चार दलले गरेको नेपाल बन्दको प्रभाव तनहुँमा आंशिक परेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, आहुति नेतृत्वका वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वका नेकपा माओवादी समाजवादी नेतृत्वका चार दलले गरेको बन्दको प्रभाव तनहुँमा पनि परेको हो। तनहुँमा बिहानैबाट सार्वजनिक सवारी साधन निकै न्यून रूपमा सञ्चालन भएका थिए। बिहानी सत्रमा सञ्चालन हुने क्याम्पस तथा कलेजमा पनि सवारी साधन नचलेका कारण न्यून विद्यार्थी उपस्थित रहेका थिए। बन्दको जानकारी नपाएका र अत्यावश्यक कामका लागि गन्तव्यमा जान लागेका यात्रुहरू फाटोफुटो रूपमा भोलेटार चोक लगायतका स्थानमा थिए। राजमार्गमा सञ्चालन भएका केही सवारी साधनलाई प्रहरीले स्कटिङ मार्फत सञ्चालन गरिरहेको थियो। तर बन्द भनेपछि बन्दकर्ता भने सडकमा देखिएका थिएनन्। बन्दका कारण तनहुँका मुख्य बजारहरू आबुखरिनी, डुम्रे, दमौली, शुक्ला गण्डकी र विमाद लगायतका बजार क्षेत्रका पसलहरू खुल्न सकेका थिएनन्। बन्दको समय जिल्लामा कुनै पनि अप्रिय घटनाहरू घट्न नपाएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले विप्लव नेतृत्वको नेकपासँग गरेको 3 बुँदे सहमति कार्यान्वयन नगरेर उल्टे आफ्ना नेता तथा कार्यकर्तालाई पक्राउ पुर्जी जारी गरेको एमसीसी महँगी र राष्ट्रघाती सन्धि सम्झौता विरुद्ध विप्लव नेतृत्वको नेकपा सहितका चार दलले बन्दको आह्वान गरेका हुन्। जिल्ला प्रशासन कार्यालय तनहुँले तीज भड्किलो तरिकाले नमनाउन आग्रह गरेको छ। महिलाहरूको महान चाड हरितालिका तीज नजिकिँदै गइरहेकोले पर्व मनाउने नाममा अत्यन्त खर्चिला र भड्किला कार्यक्रम गर्ने गरेको भन्ने गुनासो समेत आएको कारणले तनहुँ प्रशासनले एक सूचना जारी गर्दै संस्कृतिको ख्याल गर्दै भड्किलो तरिकाले तीज नमनाउन तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेद्वारा हस्ताक्षरित सूचनामा उल्लेख छ। आफ्नो परम्परा, सामाजिक रीति रिवाजलाई निरन्तरता दिने तथा सम्वर्धन गर्ने बाहेक अन्य कुनै पनि खालका खर्चिला तथा महँगा गतिविधिसँगै सम्बन्धित कार्यक्रम सञ्चालन नगराउन सम्पूर्ण जिल्लावासीहरूमा जिल्ला प्रशासन कार्यालयले सूचना मार्फत आग्रह समेत गरेको छ।
व्यास नगरपालिका नगर क्षेत्रभित्रका विद्यालयमा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन थालिएको छ। व्यास नगरपालिकाको 14वटै वडाका विद्यालयमा अध्ययनरत 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई मंगलबारदेखि फाइजर खोप लगाउन सुरु गरिएको व्यास नगरपालिका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिए। नगरपालिकाभित्र 10,350 बालिकालाई खोप लगाइने सोतीले बताए। मंगलबारबाट सुरु भएको खोप कार्यक्रम 10 गते शनिबारसम्म सञ्चालन हुने बताइएको छ। आदिकवि भानुभक्त जन्मस्थल विकास समिति तनहुँको आयोजनामा 156 मोतीराम भट्टको जन्म जयन्तीको अवसरमा तीजगीत प्रतियोगिताको आयोजना गरेको छ। भदौ 11 गते शनिबारका दिन युवा कवि मोतीराम भट्ट र कवि केशरी तीर्थराज पाण्डेको जीवनीमा आधारित रहेर तीज गीतको लयमा प्रतियोगिता आयोजना गरिएको हो। तीज गीत प्रतियोगिता आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको प्राङ्गणमा गर्न लागि समितिका कार्यकारी निर्देशक शङ्कर राणा भाटले जानकारी दिए। तीजगीत प्रतियोगितामा कुनै व्यक्ति, धर्म, सम्प्रदाय र राजनीतिक दल विशेषलाई व्यक्तिगत आक्षेप लगाउन नपाइने किसिमको गीत हुनुपर्ने उनले जानकारी दिए। सहभागी टिमका लागि दर्ता शुल्क निशुल्क गरिएको छ। उनले भने, समूहमा आउँदा नृत्य कलाकार सहित बढीमा 7 जना सहभागी हुन पाइनेछ। वाद्यवादनको व्यवस्था सहभागी आफैले गर्नुपर्नेछ। प्रथम पुरस्कार 7,000, द्वितीय पुरस्कार 5,000, तृतीय पुरस्कार 3,000, सान्त्वना 1,000 र उत्कृष्ट नृत्य एकजनालाई 1,000 पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिनेछ। पोसाकमा एकरूपता तथा नेपाली मौलिक संस्कृति झल्काउने समूहलाई विशेष प्राथमिकता दिने सो समितिले जनाएको छ। तनहुँ अधिकृत विक्रेता संघको अध्यक्षमा हरिबहादुर खड्का निर्वाचित भएका छन्। सोमबार संघको 7औं साधारण सभा तथा चौथो अधिवेशनबाट खड्का अध्यक्षमा निर्वाचित भएका हुन्। अधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा दिनेश श्रेष्ठ, उपाध्यक्षमा लाल प्रसाद प्रधान, सचिवमा विष्णु पराजुली, कोषाध्यक्षमा केदार अधिकारी र सहसचिवमा निराजन लामिछाने चयन भएका छन्। सदस्यमा वज्रेश शाह, रविन्द्र साई, चन्दन श्रेष्ठ, मोतीलाल श्रेष्ठ, ओमराज श्रेष्ठ, गोपीबहादुर परियार र विद्यान गुरुङ निर्वाचित भएका छन्। अध्यक्षको मन्तव्य दिँदै खड्काले आर्थिक मन्दीका कारण समस्यामा रहेका व्यवसायीहरूको हक हितमा केन्द्रित हुने प्रतिबद्धता जनाए। उनले कम्पनीबाट पाउने मार्जिनल समस्या रहेको र डिलर डिलर बीच अस्वस्थ प्रतिस्पर्धा रहेकाले यी समस्याहरू न्यूनीकरण गरेर लाने बताए। निर्वाचित समितिको 3 वर्षे कार्यकाल हुने व्यवस्था छ। अखिल नेपाल यातायात मजदुर संघ गण्डकी प्रदेश समितिको अध्यक्षमा सूर्यभक्त पौडेल निर्वाचित भएका छन्। अखिल नेपाल यातायात मजदुर संघ गण्डकी प्रदेश समितिको दोस्रो भेलाले पौडेलको अध्यक्षतामा 11 सदस्यीय प्रदेश कमिटी निर्वाचित गरेको हो। तनहुँ व्यास नगरपालिका वडा नम्बर 10 का पौडेल झण्डै 1.5 दशकदेखि यातायात क्षेत्रमा कार्यरत छन्। भेलाले वरिष्ठ उपाध्यक्ष भोजराज आचार्य, उपाध्यक्षमा कपिल नेपाली, सचिवमा अर्जुन पौडेल, सहसचिवमा श्याम कुमार ताम्राकार, कोषाध्यक्षमा राजु बैलकोटी, सहकोषाध्यक्षमा कुमार गुरुङ, सदस्यहरूमा रमेश सापकोटा, दिलबहादुर थापा, राम कणेल र कृष्ण परियारलाई सर्वसम्मत निर्वाचित गरेको छ। बुधबारबाट सुरु हुने जिल्लाकै सर्वाधिक राशिको शीतल चोक युथ क्लबद्वारा आयोजित प्रथम मेयर कप पुरुष खुला फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। भदौ 8 देखि 14 गतेसम्म दमौलीको बीपी वनवाटिकामा हुने फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको क्लबका अध्यक्ष अशोक गुरुङले बताए। जिल्लाकै सर्वाधिक राशिको खुला पुरुष फुटबल प्रतियोगिता आयोजना गरिएकाले पनि देशभरबाट टिमहरू सहभागी हुने खेलकुद संयोजक राजेश मल्लले बताए। खेलमा काठमाडौँ, स्याङ्जा, कास्की, धादिङ, चितवन, लमजुङ, गोर्खा, तनहुँका विभिन्न टिम सहभागी रहनेछन्। प्रतियोगितामा विजेताले 2,02,222 र उपविजेता हुनेले 1,11,111 रुपैयाँका साथै मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोल रक्षक घोषित गरी जनाई 7,500 रुपैयाँ प्रदान गरिने खेलकुद उपसमिति संयोजक थमन सिंह दरेले बताए। क्वार्टर फाइनलका खेलदेखि म्यान अफ the match घोषित गरी आकर्षक पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। खेल स्तर र ग्राउन्ड सम्याउने, रोलर लगाउने, तारबार गर्ने, पोलहरू मिलाउने काम सम्पन्न भइसकेको आर्थिक उपसमिति संयोजक दुर्गाबहादुर थापा मगरले बताए। उक्त प्रथम मेयर कपको भव्य कार्यक्रमका बीच व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गर्ने बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। काठमाडौँमा पहिलोपटक सम्पदा लक्षित लोकल गाइड तालिमको पर्यटन मन्त्री श्रेष्ठद्वारा शुभारम्भ।
विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी सहित 4 दलले गरेको बन्दका कारण तनहुँको जनजीवन प्रभावित। बन्दको जिल्लामा आंशिक प्रभाव। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री कृष्णकुमार श्रेष्ठको तनहुँको क्षेत्र नम्बर 1 बाट टिकट पाउनुपर्ने जिकिर। व्यास नगरपालिका नगर क्षेत्रभित्रका विद्यालयमा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन मंगलबारबाट सुरु। र तिज भड्किलो तरिकाले नमनाउन जिल्ला प्रशासन कार्यालय तनहुँको जिल्लावासी महिला दिदी बहिनीमा आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।